नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिए पनि सामान्यतया नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको तथ्याङ्क औल्याउनुभयो। उहाँले अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन नहुनु उपभोक्ता अधिकार विपरीत हुने तर्क गर्नुभयो। यसले स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको उहाँले उल्लेख गर्नुभयो। आयातित वस्तुमा निगरानी नहुने गरेको अध्यक्ष अग्रवालको भनाइ छ। उहाँले स्वदेशी उद्योगहरूको संरक्षण र आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता वस्तुहरू गुणस्तरीय हुन आवश्यक भएको बताउनुभयो। उहाँले भारतसँग धेरै व्यापार हुने भएकाले भारत गुणस्तर र नेपाल गुणस्तर ऐन एक अर्कालाई मान्य हुने गरी समझदारीका लागि पहल गर्न अनुरोध समेत गर्नुभयो।
भारतसँग हाम्रो व्यापार धेरै रहेको हुँदा भारत सरकारसँग भारतीय गुणस्तर तथा नेपाल गुणस्तर एक अर्कालाई मान्य हुने गरी सम्झौता वा समझदारीका लागि पहल गर्न समेत अनुरोध गर्दछु। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 ले स्वदेशी उत्पादनमा लेबलिङ लगाउनु पर्ने व्यवस्था गरेको छ। नेपाल उद्योग परिसंघले आयातित वस्तुमा पनि लेबलिङ अनिवार्य गर्नुपर्ने निरन्तर सुझाव अघिल्लो आर्थिक वर्षको बजेटमा सुनवाई भयो।
अध्यक्ष अग्रवालले आयातित वस्तुमा पनि लेबलिङ अनिवार्य गर्नुपर्नेमा जोड दिनुभयो। आयातित वस्तुमा भन्सार बिन्दुमै लेबलिङ गर्न माग गर्दै उहाँले उपलब्ध स्वदेशी वस्तुको खपतका लागि कडाई गर्न आग्रह गर्नुभयो।